विशेष गरी मैले आज दिल सरलाई यहाँ बर्थडे मनाइदिएको हो। सबैलाई।
गीत नबजा।
के रिस्क्यो यो? पहिला सुरुमा दिदी।
ल भयो है, ह्याप्पी बर्थडे, राम्रो ल काटे।
नमस्कार दर्शकवृन्द, आज हाम्रो बिचमा हुनुहुन्छ भाग्य टेलिसिरियलको निर्देशक दिल खत्री सर। उहाँको आज बर्थडे पनि भएको कारणले आज हामी उहाँसँग केही विशेष कुराकानी गर्न गइरहेको छौँ। दिल सर, तपाईँलाई सर्वप्रथम ह्याप्पी बर्थडेको शुभकामना।
Thank you so much.
तपाईँको यो भाग्य टेलिफिल्म तपाईँले कसरी तपाईँको दिमागमा यो नाम रच्नु भएर तपाईँले भाग्य टेलिफिल्मको नाम राख्नुभयो?
यस्तो हो, म चाहिँ विदेशमा 21 साल कार्यरत रहेँ अर्काको गुलामीमा। त्यसपछि नेपाल आएँ, अलिकति आफ्नो भाग्यले पनि कोल्टे फेऱ्यो। त्यसपछि मैले भाग्य निर्माण गर्ने सोचमा पुगेको।
यसो तपाईँको भाग्य हेर्दाखेरि तपाईँको यो टेलिफिल्मको हामीले यसो हेर्दाखेरि तपाईँको मात्र होइन कि सारा नेपालीहरूको जो विदेशमा परदेशमा काम गरिरहेको हुन्छन् र नेपालमा जो ठक्कर खाइरहेको हुन्छन् उनीहरूको पनि भाग्य र तपाईँको यो टेलिफिल्मको भाग्यमा मिल्दोजुल्दो भएको छ। र यसलाई तपाईँले कसरी रूपमा लिनुहुन्छ? तपाईँको मात्र स्टोरी हो कि तपाईँलाई लाग्छ कि यो सबै नेपालीहरूको स्टोरी हो?
यो मेरो मात्र स्टोरी होइन, उहाँको आफ्नै स्टोरी छ, उहाँको आफ्नै सबै आफ्नै कथामा आधारित, सबैको भाग्यमा के भोग्नु भएको छ त्यही कथामा हामी गइरहेको छौँ।
तपाईँले आज यो भाग्य टेलिफिल्म गर्दा गर्दै तपाईँको मनमा र तपाईँको टिममा अब आगामी दिनहरूमा तपाईँले अरू पनि टेलिफिल्म बनाउनु हुन्छ कि आगामी दिनमा फिल्मै बनाउनुहुन्छ कि तपाईँको यही नामलाई राखेर के छ तपाईँको आगामी योजनाहरू?
मेरो चाहिँ यस्तो छ, अब चाहिँ एउटा कस्तो भने फरक कथामा म एउटा सर्ट राम्रो गएछ भने त्यसलाई सिरियलै बनाउने निर्णयमा छु। त्यो चाहिँ सुन्दरीको उपहार भन्ने एउटा सन्देशमूलक कथा बोकेको छ, त्यसलाई चाहिँ म चाह्यो भने छिटै निर्माण गर्दैछु।
तपाईँको अहिलेको उसमा हेर्नुहुन्छ भने तपाईँले युट्युबमा हेर्नुहुन्छ भने टेलिफिल्म बनाउने धेरै नै लर्को चलिरहेको छ। त्यो बिचमा तपाईँले आफूले आफूलाई कसरी प्रतिस्पर्धा गर्न चाहनुहुन्छ यसमा?
म चाहिँ नमस्ते, कसैसँग म प्रतिस्पर्धा गर्ने, म कसैलाई नराम्रो भन्ने त्यो म होइन। सबैले बनाउन पाउँछन्, किनभने सबैको रहर हो एउटा यो हो। म कामयाब उहाँहरूले कमाउने लक्ष्यले हिँड्नु होला, तर म चाहिँ भ्युज भन्ने चिज बिस्तारै पनि बढ्दै जान्छ, तर यो भनेको हामी अमर रहिरहन्छ, यहीमा फरक छ। म चाहिँ कसैलाई भन्छु बनाउनुहोस्, सही तरिकाले आफ्नो अगाडि बढ्नुहोस्, सबैले चिन्ने मौका पाउन्, त्यही नै म शुभकामना दिन चाहन्छु।
यस्तो हो, तपाईँले भन्नुभयो भ्युज र आगामी दिनमा चिन्नको लागि मैले काम गरेको छु, त्यसको लागि पनि त तपाईँको लगानीले त लगानी चाहिन्छ। खाली पेटमा त कसैले पनि, तपाईँको यत्रो ग्रुपहरू हुनुहुन्छ, खाली पेटमा त कसैले काम गर्न सकिँदैन होइन। सुटिङमा तपाईँलाई थाहा छ, पहिला पहिलाको सुटिङहरूमा टेलिफिल्महरूमा मान्छेले चाउचाउको भरमा पनि सुटिङहरू गर्थे, अहिले त त्यो जमाना छैन नि होइन।
छैन।
अहिले त भ्यालीभन्दा कति टाढो टाढो नै हामी जानुपर्ने हुन्छ, त्यसलाई तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ?
यस्तो हो, त्यो चाहिँ अहिले मैले आफ्नै पर्सनलबाट अहिले 2 सालको अन्तरालमा मैले 27.5 लाख रुपियाँ सकेँ। तर भगवान् स्वरूप मेरा सम्पूर्ण टिमहरूले मलाई धेरै साथ दिइराख्नु भएको छ। उहाँहरूलाई भगवान् स्वरूपले म उहाँहरूको धेरै कदर गर्दै अगाडि बढ्दैछु। उहाँहरूले मलाई धेरै इज्जत गर्नुहुन्छ। कोही कोही बेला म पनि बाहिर चाहिँ नराम्रो छुइनँ, भित्र आउँदा चाहिँ घरिघरि अब प्रेसर तातिन्छ कोही बेला, अब त्यस्तै हो। उहाँहरूले नि माइन्ड गर्नुहुन्न। उहाँहरू चाहिँ म बाहिर हुँदा साथी हो, हामी एउटै परिवार हो। मेरा सम्पूर्ण कलाकारले साथ दिनुभएको छ, त्यही नै मलाई खुसी लाग्छ।
त्यो त अहिले हामीले पनि देखिहाल्यौँ तपाईँलाई साथ कतिको दिनुभएको भन्ने कुरा। किन भन्दाखेरि तपाईँले कुनै पनि एउटा सानोतिनो त्यो टेलिफिल्महरूमा हेर्नुभयो भने दुई चारजनाभन्दा कलाकारहरू भेटिँदैन होइन।
हजुर
एभन तपाईँको अहिले यो टेलिफिल्ममा मैले हेर्दैछु केही नभए पनि 60-70जना कलाकार भनेको यो नर्मल चिज होइन।
हजुर।
त्यसको लागि म्यानेज गर्नको लागि जो कोहीलाई एकदम गाह्रो हुन्छ। तपाईँले यो सबै अहिलेसम्म तपाईँले म्यानेज गरिरहनु भएको कस्तो छ तपाईँलाई?
यो चाहिँ कस्तो मैले अहिलेसम्म गरिरहेको छु, उहाँहरूले पनि मलाई फुल सपोर्ट दिइराख्नु भएको छ होइन। उहाँहरूको एकताले म अगाडि बढ्न नि सफल भएको छु। यसको कुरो गर्नुपर्दा चाहिँ अब यो बाँचुन्जेलसम्म पनि मरुन्जेलसम्म पनि यो बढिराख्ने चिज हो। भोलि महत्त्व सबैलाई हुन्छ होइन। भोलि कोही हामीबाट टाढियो भने ऊ फल्ना मेरो साथी छ, यहाँ छ, यसरी हामीले खेलेको भन्ने भोलि हामीलाई गौरव फिल पनि हुन्छ। अब सबैलाई मैले केही गल्ती गरेको छ भने माफ दिनुहोला है। मेरा प्यारा प्यारा भगवान् स्वरूप कलाकारसँग यही भन्न चाहन्छु।
अहिलेको ट्रेडिङमा तपाईँको के छ भने भाइरल हुने ट्रेडिङ छ नि, जसरी हुन्छ भाइरल हुने होइन, नेगेटिभ नेगेटिभ रूपले भिडियो बनाउने, टेलिफिल्म बनाउने त्यो छ। तपाईँको चाहिँ आगामी दिनमा त्यसप्रति तपाईँको के धारणा छ कि बनाउनुहुन्छ कि तपाईँले सामाजिकै कथाहरूमा लिएर जानुहुन्छ कि, त्यसको बारेमा पनि केही विस्तृत जानकारी दिनु न।
म त जस्तो सामाजिक अहिले कस्तो भइरहेछ भने जस्तो सामाजिकमा जाने त्यस्तो नकारात्मक भावनामा गइयो भने हामी टुप्पोबाट पलाए जस्तो मात्र हुन्छ। हामी फेदबाट पलाउनुपर्छ। भोलि यसरी बनाउँदै थियो, यस्तो गर, अहिले यो अवस्थामा भन्ने त्यस्तो खालको ममा छैन। म जति सामाजिक राम्रो जति गाउँ समाजमा घटेका छन् त्यही घटनालाई लिएर बनाउने हो। अस्ति पनि मेरो घर छेउमा एकजना बा त्यसरी घुम्न जाँदाखेरि कसैले सुँघाएर यसरी बिच बाटोमा जङ्गलमा सुताएर उहाँलाई ल्याएर त्यही कथामा बनाएँ। यस्तै खालको सामाजिक सबैलाई सन्देश जाओस् भन्ने चाहिँ मलाई लाग्छ।
ठिक छ दिल सर, तपाईँको यो भाग्य टेलिफिल्म धेरै युगसम्म रहिरहोस्, बनाइरहनु होला, त्यसको लागि शुभकामना छ। फेरि पनि हामी तपाईँसँग कुरा गर्दै गर्छौँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद मेरो सबै।
हस् त, thank you.
लाउने नि। मुखा त नदल्दैन है।
दिदी
दिदी लौ, तिमीलाई जग्गा
हात अड्डेको हो क्या सर यो?
भयो, नगर न यार।
हातमा अड्केको हो क्या?
खै चक्कु खै।
के हात खुट्टा सबै कुदाउने हो भने कपाल। ठिक्क ठिक्क गर्नु। ल, उता। टिका लाउने बेला लगाइदिनु त होला नि खाता।
इसान।
बरु अहिले पुगेन भने थपिदिने है।
आज हाम्रो दिल सरको भाग्य सिरियल डाइरेक्टर एन्ड प्रोड्युसर दिल सरको बर्थडे
ल है बाबु, अहिले थप्छ है।
नलागोस्, रोग नलागोस्, रोग नपरोस्, फलानाको छोरो फलानाको नाति भनेर नाम कमाउनु परोस्। अरू त त्यसो दिदीलाई धेरै माया गर्नु परोस्।
सिरियल सफल होस्,
सिरियल सफल होस्,
सबैले आशीर्वाद शुभकामना।
जन्मदिनको धेरै धेरै शुभकामना, अर्को साल मनाउन पाम।
ओहो, पाम पाम।
पाम ल।
सर, यसमा यो यसको गिफ्टको झोला हो, राख्दा हुन्छ।
ल।
ल, अघि ल।
आयु लामो होस्, उन्नति प्रगति हुँदै जाओस्, प्रगति उन्नति हुँदै जाओस्।
तपाईँ लिनुभयो?
मेरो खिच्नु भयो?
अहिले भाग्न पर्ने भन्ने कुरा भएन।
त्यो उता देऊ ल।
तिमीहरूले लियौ?
साउबालाई लाउ।
केक नलिया जतिले हात उठाउनुहोस् न।
खै आउनु त गिफ्ट नभए हुन्छ। केही नदिनु।
लाउ त ऋतु म्यामलाई।
यता यो ल्याउनु।
दिन्छु हाल्छु।
खिचिरहेको के?
यो ल है, अनि हाम्रो भाग्य सिरियल
भाग्य सिरियलका
हिरो।
भाग्य सिरियलको हिरो समाज।
उहाँलाई चाहिँ अनि अब भन्न आउँदैन, अनि मनदेखि भनेको छु, खाइदिनु।
अलिकति थोरै भए।
अलि धेरै खानु पऱ्यो नि यार बर्थडेको दिन त।
जन्मदिन खान्छ त।
ल है, को कोलाई पुगेको छैन है।
तिमी छेउमा किन बसेको त नि? ल आगर।
सभा दिदी।
समारलाई त पुगेन, अलिक हालिदिनु त अलिकति।
ल।
के हाल्ने?
सबै खाइदियो हो, बर्थडे बोयले।
सबै खाइदियो।
हेर, फेरि भएन नि।
यो मैले खाने हो? ल त ल। तपाईँ तैँले खाइस्?
दिदीहरूले खाएन।
दिनु दिनु, अरूलाई दिनु। सबैले दिइसक्यो हुन्छु है, खानु केक खानु।
यहाँ भाउजू र दिदी बाँकी शोभा चाहिँ हजुरलाई। लास्टमा खाने। उन्नति हुँदै जाओस्, धेरै धेरै 1000 1500 भाग चल्दै चल्दै जाओस्, आशिष लागोस्।
खै त्यस्तै अलिक तल हट्नुहोस्।
सबैले खाइसक्यो, फेरि मेरो पालो। खाएको छैन न, हात उठाउमै। उपेन्द्र दाइले खानुभयो। भाइ, गिलास ल्याएको छैन प्लास्टिकको?
यसले ग्लास माझेर ल्याइछ सबै।
गिलास भाइ, स्टिलको प्लास्टिक गिलास ल्याएको छैन?
ए गिलास त।
मेरो समस्या पारा।
तपाईँको त पल्सर होइन? पल्सर त नलाउनु।
ह्याप्पी बर्थडे सम्पूर्णलाई नमस्कार।
नमस्ते।
दिन्छ भनेर।
नमस्ते।